बच्चा छैन भनेपछि काहीँ जङ्गलमा पो गयो कि काहीँ उता खोलातिर गएको बेला आन्टीको पनि जान्छु भनेर खोला गयो कि भनेर मैले खोज्न जाऊँ एकचोटि त्यही पनि एक आखर भने।
फेरि फर्केर खोलै गयो कि भन्ने, अब
त्यो कस्तो छ भन्दाखेरि तिनी पहिले आफ्नो छोरीलाई लगेर गइन्, त्यसपछि छोरी भावरबाट फर्केर गयो भन्ने कुरा तिनले बनाइन्। बाख्रा त घर आयो, आफू आमा पनि आयो, बच्चा खै त?
यहाँबाट हिँडेर एकै घन्टा
पछि साँझ
त्यसो अगाडि पछाडि कोही मान्छे कोही अलि अलि पछाडि अगाडि हुन्छ नि, ल ऊ त्यहाँ पुगिसकेपछि अनि अर्को मान्छे
भएको नि, आधा घन्टा आधा घन्टै आउनु भनौँ, एक घन्टा।
त्यो ढुङ्गा चाहिँ पहिले खोजेर राखेको छु भनेको छ फेरि अस्ति बाहिर।
जाने।
त्यही मात्रै थियो। अनि त्यो सोद्धाखेरि त्यस्तो बनाऊ
एक दिन फेरि बनाउने अर्को दिन उठाउने त पहिले दिन उसी दिन पनि ल्याउन सक्छ नि त।
त्यही भनिरहेको छ त्यहाँ पनि
पछि साँझ आयो, साँझ अधरात्रि भएपछि पुरै त्यो गाउँभरि बच्चा छैन भनेपछि काहीँ जङ्गलमा पो गयो कि काहीँ उता खोलातिर गएको बेला आन्टीको पनि जान्छु भनेर खोला गयो कि भनेर मैले खोज्न जाऊँ एकचोटि त्यही पनि एक आखर
फेरि फर्केर खोलै गयो कि भन्ने, अब
इलाका प्रहरी कार्यालय सुखडबाट प्रहरी नायब उपरीक्षक लक्ष्मण बहादुर शाही सहितको नेतृत्वको प्रहरी टोली चाहिँ अनुसन्धानका लागि चाहिँ आएको थियो। यो यस विषयमा चाहिँ आज हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। सर, यो यहाँ आइसके भन्दा पश्चात अब हजुरले चाहिँ सुरुवातदेखि अन्तिमसम्म अब के के देख्नुभयो यो कुरा थोरै जानकारी दिनु।
हस्, धेरै धन्यवाद। यो घटनास्थलमा मैले योभन्दा पहिला आएको थिएन। योभन्दा पहिला हाम्रो इन्सपेक्टर साहबको टोली आएको थियो। त्यसैले योभन्दा पहिला हाम्रो प्रहरी टोलीले सबै घटनास्थल मुचुक्लादेखि लिएर लासजान मुचुक्ला सबै तयारी पारिसकेको अवस्था थियो। तर अब यो घटना अलिकति शङ्कास्पद छ भन्ने भएको हुनाले हामीले त्यसलाई पोस्टमार्टम रिपोर्ट त हिजो आइसकेको छ।
हजुर,
तत्पश्चात पनि अन्य कुनै प्रमाणहरू भेटिन्छ अथवा अन्य गाउँको मान्छेको भनाइ केही छ कि, अन्य कुनै प्रत्यक्षदर्शी छन् कि, अन्य परिस्थितिजन्य केही प्रमाणहरू छ कि भनेर हाम्रो चाहिँ टोली यहाँ आएको थियो, मेरो नेतृत्वको टोली। त्यसैले अहिले मैले उहाँको जुन ठाउँमा घटना घटेको थियो, जहाँ लास भेटियो त्यो बडपानी खोला, त्यो बडपानी खोलामा हामी आफै पुगेर त्यहाँ हेऱ्यौँ। जुन ठाउँमा चप्पल भेटिएको थियो, जहाँ लास भेटिएको थियो, त्यसको दूरीदेखि लिएर सबै कुराहरू, यहाँको वस्तुस्थिति, यहाँको परिस्थिति सबै कुरा हेरियो। र अब हिजो मात्रै पनि हाम्रो यो टिकापुर हस्पिटलले पोस्टमार्टमको रिपोर्ट दिइसकेको छ। त्यसमा डुबेर मरेको भन्ने खालको प्रष्टै रूपमा चाहिँ हस्पिटल लेखेर ल्याएको अवस्था छ। त्यसैले प्रहरीले थप कुनै प्रमाणहरू भेटिन्छ कि त्यसको बारेमा हामी पनि अझै पनि लाग्छौँ। उहाँले मोबाइल बोक्नु भएको थियो भन्ने कुरा आएको छ। उनको मोबाइलबाट कुनै मान्छेसँग सम्पर्क भएको नभएको कुराहरू, अन्य अनुसन्धानको कुराहरू पनि हामीले हेर्छौँ। त्यसैले यो अहिले नै अब त्यो पोस्टमार्टम रिपोर्टबाट डुबेर मरेको हो, यो शङ्का नै छैन, सबै यो एकदमै उसले मारेकै होइन भन्ने खालको कुरा पनि होइन। यो अनुसन्धान भन्ने कुरा 20 वर्षसम्म पनि जान्छ। त्यसैले कर्तव्य ज्ञानमा अहिले मान्छेलाई थुन्नुपर्छ, अहिले चाहिँ उ गर्नुपर्छ भन्ने पनि होइन। कतिपय यस्ता घटनाहरू छन् जुन हामीले 30 वर्षपछि पनि पत्ता लगाएको घटनाहरू छ, 30 वर्षपछि पनि प्रमाण फेला पारेको अवस्था छ। त्यसैले यसमा पनि हामीले आत्तिनु हुँदैन। प्रहरी यसमा एकदमै लागिरहेको छ। म आफै पनि 2-3 दिनदेखि त्यो आरोपित महिलालाई आफै पनि सोधपुछ गरेँ। मैले 3-4 पटक पनि सोधपुछ गरिरहेको छु। आज यो घटनास्थलमा पनि आएँ र अन्य कुराहरूले पनि कुनै कसैले देख्नेदेखि लिएर अन्य कुनै सम्पर्क छ कि अन्य प्रविधिबाट पनि हामीले यसलाई कसरी हुन्छ सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ। साँच्चीकै रूपमा ऊ दोषी हो भने कानुन बमोजिम कारवाही हुन्छ र पीडितले चाहिँ न्याय पाउँछ।
भनेपछि यसभन्दा पछि पनि अनुसन्धान चाहिँ प्रहरीको चाहिँ जारी रहन्छ।
एकदमै जारी रहन्छ।
धन्यवाद सर।
हस्, thank you.
हत्या त हत्यै भएको सर त्यो बच्चाको। खोलामा त एक्लो कहिले जान्न थियो, कसरी खोलाले बगायो होला?
पानी पनि छैन,
पानी पनि बगाउने जस्तो पानी नै छैन, नत्र बगाउनु भए त झन् बच्चाभन्दा त अगाडि चप्पललाई पो लग्न पर्ने थियो त सर। बच्चाभन्दा त चप्पल अलुङ्गो हुन्छ त।
चप्पल त्यहीँ छ भेटिएको।
चप्पल त्यो बच्चाभन्दा माथि छ, धेरै अगाडि।
के लाग्छ जस्तो कि तपाईँमाथि जुन सौता आउनु भएको छ तपाईँको होइन, तपाईँको श्रीमानले कान्छी भित्र्याउनु भयो, उहाँको आनी बानी के थियो? तपाईँले त नजिकबाट चिन्नुपर्ने हो।
त्यसको बानी धेरै नराम्रो थियो सर पहिलेबाट। बच्चाहरूलाई त ठिकै गर्थ्यो, तर मसँग दिनरात झगडा गर्ने काम गरी।
आयो।
त्यसरी आएछ
तपाईँ नबोलिदिनु भने बिचमा उहाँसँग बयान लिँदाखेरि ट्याक्कै उहाँलाई बोल्दा पनि तपाईँ टक्क टक्क कुरा गर्नु।
प्रत्येक घर त्यही दिन प्रत्येक घर घर एक घर नछोडेर खोजेको मैले।
साँझ।
हजुर, बिहान साँझ त एकैचोटि एक प्याखेर गएको थिएँ मेरो घरमा, एकैचोटि छैन मन्जरी र यहाँ आएको कि भन्नु गयो। अब त्यो बच्चा कहिले काहीँ नजाने बच्चा अब त्यही दिन काहीँ ओल्तिर बोल्तिर साथीको घर पो गएछ कि, हिजो अस्ति उति हामी स्कुल बेलौती खान जान्थ्यौँ भन्थ्यो, हुन्थ्यो कहीँ स्कुलमा उति बेलौती खान पो गइस कि भने मैले। अब त्यही दिन त्यो बच्चा नभेटिया रहेछ, त्यही दिन ऊ खोज्न आइने फेरि फर्केर मेरो घरमा।
अब बच्चा सब आइगयो होला भने अब बिहानै अझ बिहान फेरि गएका थिए 6 बजे। त्यसपछि
त्योभन्दा पहिला बच्चा कहिले खोलातिर कसैसँग खेल्न आउँथे?
कहिले आउन सक्थ्यो, कहिले आउनु, कहिले ओल्तिर ओल्तिर पल्तिर जाँदा पनि आन्टी म यहाँ जान्छु है उहाँ जान्छु भनेर सोधेर हिँड्थ्यो त्यो बच्चा।
कहिले आउँथेन।
त्यस्तो कहिले
चैतको महिना आएको सर त्यो आउन त, तर मलाई त्यो केटासँग हिँड्ने बोल्ने यताउति त्यो केही थाहा छैन।
श्रीमानले के भन्नुहुन्थ्यो? तपाईँको र श्रीमानको सम्बन्ध राम्रो छ?
ठिकै थियो सर।
ठिकै थियो, तिनैजना मिलेर बस्नु भएको थियो।
हजुर हजुर, पहिला त मिलेको थियो सर, त्यो बिचमा फेरि झगडा गरिराख्ने ट्याम ट्याममा, त्यस्तै मसँग झगडा गरिराख्थ्यो। अनि झगडा भएको दिन फेरि त्यो बन्चरहरू फर्रा सब्बलहरू सबै आफ्नो कोठामा राखेर चुक्क लगाएर बस्थ्यो सर भित्र। त्यो
अब के लाग्छ तपाईँको छोरीले चाहिँ अब न्याय पाउँछन् जस्तो लाग्छ कि लाग्दैन? यदि हत्या भएकै हो भने त न्याय त पाउनु पर्यो।
हत्या त हत्यै भएको सर, तर हामी जस्तो दुखी गरिबको केही नलाग्ने रहेछ यहाँ, पैसा र पावर हुने मान्छेको मात्रै लाग्ने रहेछ। खै मलाई त मुस्किलै लाग्छ, बच्चाले न्याय पाउला जस्तो लाग्दैन। त्यसको पैसा र पावरमा हाम्रो केही पनि टेक्ने रहेछ।
के छ प्रहरीहरू आज आउनु भएको छ, प्रहरीले के भन्यो?
के भन्ने सर, अब हामी जारी नै राख्छौँ भन्नुहुन्छ, खै मलाई त विश्वास लागेको छैन।
अब सबैले भन्छन् यो सौतेली आमाको व्यवहार नराम्रो नि थिएन भनेर बालिकामाथि। त्यही पनि बाहिरी मन कस्तो भयो थियो, भित्री मनले कतै सौताको रिसले मारेर फालेको कि भनेर मैमाथि शङ्का गरेका छन् सबैले।
तपाईँले स्पष्टीकरण दिनुहोला भनेर नै यो भिडियो हामी तयार गर्दैछौँ होइन। तपाईँमाथि शङ्का गर्ने जो जति हुनुहुन्छ नि उहाँलाई तपाईँले प्रस्ट्याउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
के भएको थियो त्यो दिन?
त्यो दिन केही भएको होइन, बालिका मैसँग गयो परसम्म, अनि धेरै टाढा नि गइन, उयहीँ परसम्म,
यहाँबाट जङ्गल कति टाढा हो?
धेरै टाढा होइन, परै हो। अलिकता 10-15 मिनट लाग्दा अलिकता जङ्गल छ, त्यसपछि खोला आइहाल्छ।
कति मिनट लाग्छ? 10-15 मिनट लाग्छ। तपाईँ छोरीसँग चाहिँ त्यहाँ जानुभयो,
हजुर।
त्यस पछाडि के गर्न जानुभएको थियो?
म ढुङ्गा ल्याउनलाई गएको थिएँ उतै ढुङ्गा।
सिलौटो लिन।
हजुर।
नानीलाई जामिन भनेर भन्नुभयो, नानीलाई लिएर जानुभयो।
नै नानीलाई जामिन भनेन, उयो अम्बाको रुखमा चढेको थियो। त्यसपछि मैले यहीँ बस बाबु, म अहिले आइहाल्छु ढुङ्गा ल्याएर खोलादेखि भने। त्यसपछि उसले भने कि म पनि जान्छु आन्टी हजुरसँग भन्यो। त्यसपछि हजुर सँगसँगै
त्यो सँगसँगै जानुभयो तपाईँहरू होइन? तपाईँको पछाडि पछाडि गएको होइन कि तपाईँ सँगसँगै जानुभयो?
सँगै गएको।
सँगै गएको मान्छेलाई तपाईँले छोडेर तपाईँ फेरि एक्लै किन आउनुभयो?
ऊ खोलामा पुगेन, धेरै टाढा नि गएन, उहीँ परसम्म गयो। त्यसपछि आफ्नो दादालाई देखेर फर्केर आइहाल्यो। दादा
ए, तपाईँसँग त्यहाँ खोलासम्म जानु भएन उहाँ?
नै पुगेन उहाँ, धेरै टाढा,
कहाँनिर चाहिँ त्यो दादालाई भेट्नुभयो उहाँले?
ऊ पर धेरै टाढा होइन,
गाउँमै?
दिदीको घर हल्का पर हो।
कस्तो दादा भन्नाले कस्तो दादा? गाउँको दादा अथवा चाहिँ नातामा दादा पर्ने?
मेरो आफ्नै दिदीको छोरा आएको थियो, यो अर्को गाउँदेखि पर छ गाउँ अर्को, अनि त्यहीसँग।
गतेको दिन बिहान, अब 19 गतेको दिन बिहान 1 बजीसम्म हल्का हल्का पानी परेको थियो। त्यसपछि अब त्यो बच्चा 3 बजेपछि हराएको अरे। त्यसपछि त्यो ठाडो खोला त सुकिहाल्छ
बच्चा 3 बजे पछि हरायो। त्यो दिन माथिको मौसमको अवस्था
नै, माथि त पानी नै आएको थिएन है, उँधो मात्रै आएको थियो पानी।
पानी भएर त सर त्यो लासै रहँदैन नि त, यहाँ गइहाल्छ सिधै बगेर गइहाल्छ।
लासै रहन्छ त पानी, आङमा हिलो पनि थिएन,
यहाँ हाम्रा कति बाख्रा बगेका छन् तपाईँको चाहिँ, हामी तल दमिलामा भेटाउँछौँ बाख्रा।
आङमा हिलो
हातमा एउटा चुरा थियो, त्यो पनि फुटेको छैन सर।
फुटेको छैन क्या।
एउटै चुरा थियो हातमा, त्यो पनि फुटेको छैन त्यो बच्चाको। घटनास्थलमा आउँदाखेरि काँटा पनि फुत्के छैन, त्यो सामान्य
अनि कट्टुमा पनि दिशा थियो त्यो बच्चाको,
त्यो दिशा त
दिशा त डुबेपछि आइहाल्छ, डुबे पनि हुन्छ, दिशा त डुबे पनि।
डुबे पनि हुन्छ,
त्यो
कपालको काँटो पनि
हो, त्यो चाहिँ प्रुफ हो।
सास छोड्दा चाहिँ अब त्यो त के के दिशा पिसाब भन्ने कुरा।
कपालको काँटा चाहिँ त्यो सही हो,
एउटा चुरासम्म
काठको चुरा बरु रबरको चुरा भए रबरको चुरा नफुट्ने होला, यस्तो काठको चुरा त लाग्ने कुरा नै फुटेको छैन।
हो त्यो चाहिँ सही कुरा।
अनि जस्तो बाउला यसरी खुम्चाएको थियो होइन बच्चाले, त्यो पनि सकुशल।
गहिरो त छैन है कतै यता?
त्यो दिन पनि पानी।